कान्तिपुर फिल्म्स एकाडेमीको यो पाठशाला हो, यो एकाडेमी हो। यहाँ चाहिँ विभिन्न विद्यार्थीहरूले भोलिको दिनमा कला क्षेत्रलाई योगदान दिने, उत्पादन गर्ने ठाउँ हो यो। त्यसकारण पनि मैले यो नाटक गरेको कि भोलि धेरै रेखा थापाहरूको जन्म होस्, एउटा प्लेटफर्म बनाइदिउँ।
यो त धेरै ऐतिहासिक कुरो छ। वास्तवमा मान्छे चाहिँ त्यो रिलमा फर्किएपछि त रियल लाइफमा मान्छे आउँदैन।
पहिलो नाट्यघर भएको कारणले गर्दा भोलि हिजो हाम्रो पहिलो नाट्यघरमा को आएको थियो भन्दा डाक्टर बाबुराम भट्टराई, हिसीलाई हामी, विशाल राई जस्तो मान्छेहरू आएको थियो भने एउटा हिस्ट्री मेकिङ मोमेन्टको लागि चाहिँ म तपाईँहरूप्रति एकदमै कृतज्ञ छु।
ट्रम्पले आफ्नो छोरीलाई के भनेको थियो? मेरो छोरी नभएको भए मेरो गर्लफ्रेन्ड बनाइदिन्थे भनेर।
नाटकको प्रदर्शन पछि फेरि हामीलाई अर्को नाटक देखाउन नलाउनु।
एमाले बदल्नु पऱ्यो, एमाले छोडिदिनु भने पुरानो।
अब नाटक हेर्न कान्तिपुरमा आउने, सदनमा चाहिँ नाटक छोडिदिने।
होइन, नाटक त हिजो पनि नगरौँ नै भनेको हो, तर बाध्य बनाइन्छ कहिलेकाहीँ। तर अब खास नाटक हेर्न चाहिँ यहीँ आउने हो।
मीराबाई भन्ने जुन ऐतिहासिक पात्र हुन् 15औं 16औं शताब्दीकी, तिनलाई यति मिथकीकरण गरेर यथार्थ लुकाइएको थियो। र यो नाटक हेरेपछि मलाई चाहिँ वास्तवमा त्यो मिथकीकरण गरिएकी ऐतिहासिक मीराको वास्तविक चरित्र जीवन पनि यस्तै हुनुपर्थ्यो भन्ने मलाई लाग्छ कि जे मानिसमा अन्तर्निहित प्रेम यौन प्रवृत्ति जुन हुन्छ त्यसलाई सामाजिक मूल्य कथित बुनिएका मूल्य मान्यताहरूले जसरी विकृतिकरण गरिदिन्छन्, बन्देज लगाउँछन्, त्यसको विरुद्धको विद्रोहलाई जसरी विद्रूपीकरण गरेर चाहिँ प्रस्तुत गरिन्छ, यसलाई हाम्रो सुन्दर धितालजीले र यसका सायद लेखकले उपन्यास त मैले पढ्न पाइनँ, लेखकले राम्ररी उदग्याउनु भएको छ र यथार्थ प्रस्तुत गर्नुभएको छ। र हाम्रो रेखा थापाजी यहाँ हुनुहुन्छ। हाम्रो रेखा थापा पनि एउटा विद्रोही बिम्ब हो, उहाँ नेपाली सिने क्षेत्रको महानायकै हो। उहाँले एउटा भक्ति आन्दोलनसँग जोडिएकी मिथकीकृत मीराको अभिनय कसरी गर्नुभयो होला भन्ने मलाई जिज्ञासा थियो। त वास्तवमा चाहिँ यो रियल डिमिस्टिफाइड मीराको जुन अभिनय उहाँले सुन्दर ढङ्गले गर्नुभयो, म उहाँहरूलाई बधाई भन्न चाहन्छु। र हाम्रो विशाल के भन्छ विशाल देवकोटाजी जो कृष्णको रूपमा रहनुभएको छ, उहाँको अभिनय पनि उत्कृष्ट छ। र म समग्रमा चाहिँ धेरै मान्छेलाई त अब यस्तो अलि विद्रोही प्रकृतिको यथार्थपरक कुरा पचाउन गाह्रो हुन्छ, हाम्रो समाजले पचाउन गाह्रो मान्छ। तर म चाहिँ एउटा विज्ञानको विद्यार्थी हुनुको नाताले यो धेरै सत्यको नजिक छ। अब भलै अब इन्सेस्ट हाडनाता सम्बन्धको अलिकति वैज्ञानिक कारणहरू पनि छन्, त्यसलाई सामाजिक मान्यता त्यति धेरै दिइहाल्नु पनि हुँदैन, त्यसको चाहिँ कारण पनि छ। तर त्यसलाई बलजफती लुकाउने दमन गर्ने जुन प्रवृत्ति चाहिँ रहेको छ, त्यसको विरुद्धको विद्रोह चाहिँ फेरि यो यथार्थपरक नै छ। र समग्रमा यो नाटक यथार्थपरक छ। नयाँ पुस्ताले इतिहासलाई कसरी मिथीकरण गरिन्छ र इतिहास के थियो भन्ने कुरा बुझ्नले यसले मद्दत पुर्याउँछ। र हाम्रो पुरानो पुस्ता पनि जसरी एउटा रूढिवादमा जकडिएर यथार्थपरक हुनबाट बचेको थियो, यथा तथ्य कुरा भन्नलाई हामी झिझाउँछौँ छौँ, त्यसलाई बदल्न पनि यसले चाहिँ मद्दत गर्छ। र समग्रमा यो हेर्न लायक छ। र म यो यसका निर्देशक, यसका कलाकारहरू र सम्पूर्ण परिवारलाई म हार्दिक बधाई धन्यवाद भन्न चाहन्छु।
जस्तो डाक्टर साहब, अब तपाईँ आफैमा प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ, यहाँले उपन्यासहरू पढ्ने, त्यो नयाँ नयाँ उपन्यासहरू आउँदा पढिरहने पनि हुन्छ। त्यो पढाइ र यहाँ रियलमा देख्दाखेरि फरक चाहिँ के पाउनुभयो? केले चाहिँ अलिक बढी मन छोयो पढ्दाखेरि र यहाँ त्यो ठ्याक्कै उतारिँदाखेरि? रेखा दिदी यहीँ हुनुहुन्छ, त्यो पात्र सँगसँगै डुब्दाखेरि के पाउनुभयो?
मैले उपन्यासै त पढ्न पाएको थिइनँ, सुने मात्रै थिएँ। मैले त बढी चाहिँ जो मिरा बाहिर जुन मिरा हुन् ती चाहिँ ऐतिहासिकै पात्र हुन्। वास्तव 15औं 16औं शताब्दीकी राजस्थानमा जन्मिएकी एउटा महिला हुन् तिनी र उनको पनि जीवन निकै उतार चढावपूर्ण छ। र त्यति बेला दक्षिण एसियामा एउटा जुन भक्ति मुभमेन्ट भन्ने थियो, सामन्तवादको एउटा अन्धकारमय युगको अन्तिम अन्तिम बेला थियो त्यो। र त्यति बेला चाहिँ मान्छेको यस्ता प्रेम यौन यस्ता चाहनाहरू सामाजिक कृत्रिम सामाजिक सम्बन्धहरू जुन दबाइन्थ्यो, त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ एउटा भक्ति मुभमेन्ट भन्ने आएको थियो क्या। त्यो आराधनामा चाहिँ त्यसरी आफ्नो भित्रको प्रवृत्ति चाहनालाई विषयान्तर गर्न, लुकाउन, दमन गर्नको निम्ति प्रयोग गरिएको थियो भन्ने मेरो बुझाइ चाहिँ त्यो भक्ति मुभमेन्टको। यस्तो भन्न त अन्यथा लाग्ला, धेरै मान्छे रिसाउन पनि सक्छन्, तर यथार्थ जीवन त त्यस्तो हुँदैन। त्यो भक्ति आन्दोलन चाहिँ वास्तवमा त्यो चाहिँ कृत्रिम थियो।
जो नेपालको डिजिटल दुनियाँमा, यो फिल्मी दुनियाँमा एकदमै चर्चित व्यक्तित्व यसरी यो अभिनयमा आउनुभएको छ, त्यो धेरै अर्थपूर्ण महत्त्वपूर्ण कुरा छ। कान्तिपुर फिल्म एकाडेमी जसमा हाम्रो प्रकाश भाइले नेतृत्व गर्नुभएको छ लामो समयदेखि, उहाँहरूले गरेको यो पछिल्लो एउटा असाध्यै राम्रो कामको रूपमा मैले अनुभव गरेको छु। र हाम्रो यसको निर्देशन गर्ने सुन्दर धितालजी यहाँ मेरो छेउमै हुनुहुन्छ। धेरै राम्रो उहाँको चाहिँ यसमा निर्देशन रह्यो, कलाकारहरूको त्यत्तिकै जीवन्त भूमिका रह्यो, त्यसको नेतृत्व रेखा थापाले गर्नुभएको छ। र फिल्म दुनियाँमा रेखा थापालाई हामीले धेरै देखेको हो, तर नाटकको दुनियाँमा पहिलोपल्ट देख्न पाइयो। त्यसो भएको हुनाले यो अभिनयका हिसाबले, प्रस्तुतिका हिसाबले, सन्देशका हिसाबले, सबै हिसाबले उत्कृष्ट भएको महसुस गरेको छु मैले।
राजनीतिज्ञहरूलाई यस्ता नाटकहरू होइन, अझ चलचित्र क्षेत्र अहिले एकपछि अर्को यो विद्रोही चेत भएकाहरू समाजमा घटेका घटनाहरूलाई अझ यथार्थमा ल्याउनका लागि ल्याइरहेका हुन्छन्, तर राजनीतिज्ञलाई त्यति टाइम हुँदैन अथवा भेट्ने त्यो भागदौडमै जाने अवस्था देखिन्छ। कतिको चाहिँ हेर्न जरुरी छ राजनीतिज्ञले पनि यस्ता नाटकहरू, यस्ता फिल्महरू चाहिँ हेर्न जरुरी छ कि छैन? समय मिलाउनु पर्छ कि पर्दैन?
खास यस्तो हेर्नुपर्ने चाहिँ राजनीतिकर्मीले नै हो, किनभने उनीहरूसँग बहुआयामिक ज्ञान आवश्यक छ। सबै क्षेत्रको राष्ट्रिय जीवनका सबै अङ्गहरूमा उनीहरूले चासो पनि राख्नुपर्छ, ज्ञान पनि आवश्यक हुन्छ। र त्यति मात्रै होइन, उनीहरूको उपस्थितिले स्वाभाविक रूपमा जस्तो आज डाक्टर बाबुराम भट्टराई नेपालको चाहिँ पूर्व प्रधानमन्त्री जस्तो व्यक्तित्व लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, एउटा छुट्टै पहिचानका साथ उहाँको उपस्थिति, त्यसै गरी पूर्व मन्त्री हिसिला एमीको उपस्थिति रह्यो, अरू थुप्रै व्यक्तित्वहरूको यहाँ उपस्थिति रह्यो। त्यसले महत्त्वपूर्ण सन्देश पनि दिन्छ र स्वयं राजनीति गर्ने मान्छेहरूका लागि पनि यी कुराहरू चाहिँ आवश्यक हुन्छन्। त्यसकारण यो धेरै महत्त्वपूर्ण हुन्छ। हाम्रो उपस्थिति आवश्यकै हो। यो उपस्थिति गराउने जुन पहलकदमी तपाईँहरूले लिनुभयो त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु।
म यता हिसिला म्यामसँग जान चाहन्छु, पूर्व मन्त्री हुनुहुन्छ। म्याम नमस्ते। तपाईँसँग मैले नमस्ते भन्दै गर्दा अघि आँखाले रसाएको जस्तो पनि देखिन्थ्यो, केले चाहिँ मन छोयो, अलिक बढी मन छोयो जस्तो छ, कस्तो लाग्यो समग्रमा?
डाइरेक्टर तपाईँ हो, मेरो सजेसन जसरी तपाईँको यो यसमा back and forth, back and forth है, लास्टमा म तपाईँको ठाउँमा भएको भए मैले उहाँ दुवैजनालाई ओशोको भक्तिको रूपमा ल्याउँथेँ होला। किनभने ओशो आजको 21औँ शताब्दीको हिजोको त्यो जुन भक्तिको रूपको रूपमै मैले बुझ्छु। र म अलिक गम्भीर किन भएँ त भन्दाखेरि यतिखेर मैले ट्रम्पलाई सम्झेँ। ट्रम्पले आफ्नो छोरीलाई के भनेको थियो? मेरो छोरी नभएको भए मेरो गर्लफ्रेन्ड बनाइदिन्थेँ भनेर। त्यो मात्र होइन, म सोचिरहेको थिएँ दुवैजनाले बिहा त गर्यो, रिम्यारेज गर्यो, सायद युरोपियन कन्टेक्स्टमा उहाँ बलात्कृत हुन्थ्यो होला। हो, यो रियालिटी हो कि युरोपियन कन्टेक्स्टमा। अब यहाँको कन्टेक्स्टमा आखिरमा तपाईँ देखिराख्नु भयो कति आशाराम जस्ता भक्तिका कुरा गर्छ तर रेप गरेर पनि राखेको छन् त, यो पनि रियालिटी हो। त्यो सबै समग्र हेर्दाखेरि मलाई के लागेको थियो भन्दाखेरि नि, तपाईँले लास्टमा आखिर ओशोको त्यो अभिव्यक्ति, त्यसले त्यो फ्रिडम त दियो नि त, यद्यपि त्यहाँभित्र पनि उसको आफ्नै अब धार्मिक अब भनौँ न एउटा के मान्यता होला है, त्यो दृष्टिकोणबाट यही मेरो चाहिँ नि कन्क्लुजन हो।
मान्यता
धन्यवाद।
भनेको म्यामलाई चाहिँ अलिक बढी केले चाहिँ छोयो त्यही अन्तिम प्रसङ्गले?
नै केले छोयो त भन्दाखेरि होइन, एउटा चिज के हामीले बिर्सनु हुन्न भनेदेखि हामी एनिमल हौँ तर हामी ह्युमन बिइङ हौँ, half animal half human being.
रेखा दिदी यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ, उहाँको क्यारेक्टर।
र हामीले हाम्रो आवेग या यस्ता चिजहरूलाई हामी कन्ट्रोलमा राख्न सक्छौँ। हामी एकदम सृजनशील, एकदम इन्टेलिजेन्ट र समाजको परिवेशमा कसरी आफ्नो आवेगलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ, तर एट the same time सिभिलाइजेसनलाई पनि अगाडि बढाउन सकिन्छ। त्यो दृष्टिकोणबाट यो जुन तपाईँहरूको एकदम उत्कृष्ट पर्फर्मेन्स, तर विथ स्लाइड लास्टमा त्यो देखाएको भए अझ सुरुमा सुगन्ध हुन्छ।
त्यो लास्टको कुरा चाहिँ म भनिदिइहाल्छु ल। लास्टमा चाहिँ मैले चाहिँ गीताको क्लास पनि लिएको, गीता म पढि नै रहन्छु, म रिपिटेडली जति पढे पनि पुग्दैन गीता।
त्यही गीता होस् चाहे हाम्रो धर्मशास्त्रलाई नै एउटा रेफरेन्सको रूपमा म ओशोको भक्त पनि हो, म ओशोलाई फलो पनि गर्छु। गीतामा पनि फ्रिडम दिएको छ दिजु होइन। गीताले पनि आफूलाई मन लागेको अरूलाई सत्कर्म र आफूलाई मन लागेको कुरा चाहिँ आफ्नो आत्मा नमारी गर भनेको छ। ओशोले पनि त्यही भन्नुहुन्छ, फ्रिडम दिनुहुन्छ ओशोले होइन। र त्यो लास्टको भले हामीले पहेँलो वस्त्र धारण गऱ्यौँ होला, तर त्यो वस्त्र जुन कलरको देखे पनि हुन्छ होइन। त्यो हामीले चाहिँ त्यही कम्फर्टेबल भएको भएर लगाएको, कुनै धर्मलाई इङ्गित गरेको पनि होइन हामीले खास चाहिँ त्यो हो। र अझ बढी गीतालाई एकदम सूक्ष्म ढङ्गले हेर्ने हो भने ओशोले बोलेका सबै अभिव्यक्तिहरू विज्ञानको रूपमा लिन्छु म, एकदम विज्ञान हुन् ओशो चाहिँ जस्तो लाग्छ मलाई होइन। वैज्ञानिक उहाँको धारणाहरू हुन्छ होइन दिजु, त्यो त अग्री गरिसिन्छ नि हजुर। र गीता पनि एकदम सूक्ष्म ढङ्गले हेर्ने हो भने मान्छेले आफ्नो आफ्नो अर्थ लगाउँछन्, गीतामा पनि एउटा ठुलो विज्ञान चाहिँ छ। म चाहिँ विज्ञानको हिसाबले लिइरहेको हुन्छु होइन। त्यसको लागि धन्यवाद। अब हामी अलिकति सोचौँला। र हाम्रो पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आउनु भएको छ, हजुर पूर्व मन्त्री इशिला दिजु, म हजुरहरूसँग बसेर त काम पनि गरे हो हामी एक टाइम होइन। र पहिलोचोटि मेरो कसले चोर्यो मेरो मन हेर्न आउनु भएको थियो, हजुरलाई याद छ नि फिल्म चल्छ कसले चोर्यो मेरो मन हामीले बोलाएको थियौँ होइन।
ए चलचित्र हेर्न आइसक्नु भएको थियो यसअघि।
र यो चाहिँ नाटकमा चाहिँ जस्तो मेरो पनि पहिलो कान्तिपुर फिल्म्स एकाडेमीको यो पाठशाला हो, यो एकाडेमी हो। यहाँ चाहिँ विभिन्न विद्यार्थीहरूले भोलिको दिनमा कला क्षेत्रलाई योगदान दिने, उत्पादन गर्ने ठाउँ हो यो। त्यसकारण पनि मैले यो नाटक गरेको कि भोलि धेरै रेखा थापाहरूको जन्म होस्, एउटा प्लेटफर्म बनाइदिउँ। र यो प्लेटफर्ममा पहिलोचोटि नाटक घर बनेको छ कान्तिपुर फिल्म्स एकाडेमीमा। र डाक्टर बाबुराम भट्टराईलाई मैले कुन हिसाबले लिन्छु भने कलाप्रेमी, साहित्यप्रेमी, हाम्रो राष्ट्रियमा अघि दाइले भने जस्तो यो देशमा हुने अनेक प्रकारका कुराहरू, एउटा मान्छेले गर्ने विभिन्न क्षेत्रका कुराहरूलाई सूक्ष्म ढङ्गले हेर्ने एउटा प्रखर व्यक्तित्व, असल नेतृत्व गर्ने मान्छेको रूपमा चाहिँ म बाबुराम भट्टराईलाई लिन्छु। एउटा सबैले भन्नु पनि हुन्छ एकदम बुद्धिजीवी, त्यति मात्रले पुग्दैन उहाँलाई, उहाँले हरेक क्षेत्रलाई माया गरेको देख्छु क्या। र यो नाट्यघरमा उहाँको उपस्थितिले चाहिँ म लगायत कला क्षेत्रमा नाट्य मञ्चमा उभिने हरेक कलाकारहरूलाई एउटा ऊर्जा थपिएको छ। र यो पहिलो नाट्यघर भएको कारणले गर्दा भोलि हिजो हाम्रो पहिलो नाट्यघरमा को आएको थियो भन्दा डाक्टर बाबुराम भट्टराई, हिसीलाई हामी विशाल राई जस्तो मान्छेहरू आएको थियो भने एउटा हिस्ट्री मेकिङ मोमेन्टको लागि चाहिँ म तपाईँहरूप्रति एकदमै कृतज्ञ छु। र यो अभियान हो हाम्रो, कला पनि एउटा अभियानै हो, अभिनय पनि एउटा अभियान हो, समाज रूपान्तरण गर्ने एउटा ठाउँ हो यो पनि। त्यसको लागि चाहिँ हजुर हाम्रो सारथी बनिदिएकोमा म एकदमै खुसी छु दाइ।
जस्तो दिदी अघि विशाल सरले पनि भन्नुभयो राजनीतिज्ञले अझ बढी हेर्न जरुरी छ भनिरहँदा तपाईँ आफू पनि राजनीतिज्ञ, कलाकार एज अ राजनीतिज्ञ पनि हो, कतिको जरुरी छ?
राजनीतिज्ञ त अभिभावक हो नि, यो देशलाई नेतृत्व गर्ने, समाजलाई सुसूचित गराउने होइन, र हरेक क्षेत्रका मान्छेहरू चाहिँ मेरा परिवार हुन् भनेर सोच्ने त राजनीतिज्ञ नै हुन्छ नि त।
जसलाई देखाउँछौँ भनेर बनाइन्छ।
र कला क्षेत्र यसरी पिछडिएको छ कि राजनीतिज्ञहरूको फुर्सदै हुँदैन भन्ने हो भने त म पनि 3-4 वर्ष त गायबै भएको थिएँ कला क्षेत्रबाट, ए राजनीतिमा लागेर यताउता भएर होइन। तर होइन रहेछ, यही माध्यमबाट पनि
त्यो होइन, त्यो दोहोरो मापदण्डले गर्दा हो।
हो
त्यो सबैले सुसुप्त त्यो लुकेर चोरेर हेर्छन् तिनीहरू। त्यो पाखण्डीपन जुन छ नि त्यसलाई डिमिस्टिफाई मात्रै छ, त्यो पनि गर्न जरुरी।
हो हो हो। अनि फिल्म हेर्न गयो अथवा नाटक हेर्न गयो भने चाहिँ हाम्रो ओछ घट्छ कि भन्ने त्यो एउटा
अझ कम्युनिस्टहरूमा त लुकी लुकी हेर्नुपर्छ।
हो।
ए कम्युनिस्टहरूमा?
अच्छा, बाई the way, उहाँसँग पनि एउटा सोध्नु मन लाग्थ्यो, म पत्रकार त होइन, तर मलाई लाग्ने कुरा उहाँ जस्तो सिजन्ड उहाँसँग तपाईँले काम गर्दाखेरि what is your experience?
हस् हस्,
हुन्छ, यहाँ एक्टिङ गर्नु परेन।
बिच।
एकदमै रमाइलो भयो। दिदीलाई हेर्दै नै हुर्केको हामीहरूको जेनेरेसन होइन, दिदीसँग सँगै काम गर्न पाउँदाखेरि त यो बियोन्ड इमेजिनेसनकै कुरा भयो। अनि दिदीसँगै गर्न पाइयो, दिदीसँगै सिक्न पनि पाइयो, एकदम ह्याप्पी छु म त।
हजुरको समयलाई मध्यनजर गर्दै यही व्यस्ततामा म हजुरलाई अरू हाम्रो अहिलेको महत्त्वपूर्ण कलाकारलाई एकचोटि हजुरलाई चिनाउन चाहन्छु म। उन्नत उप्रेती चतुरेको क्यारेक्टर गर्ने हाम्रो एकदमै राम्रो कुशल अभिनेता हो।
एक्ज्याक्टली, होइन उहाँ बाई the way मैले उहाँको बारेमा पनि कुरा गर्न लागेको थियो कि मान्छेले बिहा गर्न नपाउँदाखेरि
त्यो डिसेबल गराउनु
कस्तो डिसेबल जस्तो देख्यो नि त।
त्यस्तै सुनिल, उहाँ चाहिँ सुनिल खड्का, ऊ चाहिँ कमेडी च्याम्पियनको लास्ट विनर हो, कमेडी च्याम्पियन हो। ऊ पहिलोचोटि हाम्रो नाटकमा काम गर्नुभएको।
तपाईँ त साँच्चै बम्बेबाट आएको जस्तो लाग्यो। हामी त इन्डियामा पढेको।
डोरेश खतिवडा, यो ऊ डोरेश एकदम राम्रो स्ट्यान्डअप कमेडियन हो, एक्टर हो। उसले यसमा काकाको
काकाको क्यारेक्टर
काका चाहिँ
क्यारेक्टर।
चौतारोमा बस्ने
त्यस्तै हाम्रो वरिष्ठ चलचित्र कलाकार 41 वर्ष पछाडि उहाँ नेपाली रङ्गमञ्चमा फर्किनु भएको छ।
हो हो त, भेरी गुड।
उहाँको नाम विशाल पहाडी। उहाँले
काकाको रोलमा
काका रोलमा आयो।
काकाको रोलमा उहाँले काम गर्नुभएको थियो।
Yeah, that's right. Very good, very good.
मेरो आमा बिन्दा दिदी,
स्थापित व्यक्तित्व
आमा आमा हो, त्यही त, यो आमा पनि हो।
आमाको क्यारेक्टर गर्ने उहाँ
हो, राइट।
उहाँ मेरो आमा,
हजुर। फेरि यस्तै गीत विष्ट, उसले चाहिँ
मेरो दिदी, मिराको दिदी।
अँ दिदी हो, I lovely.
दिदी क्यारेक्टर गर्नुभएको थियो उहाँले। को रहनुभयो उहाँ कृष्ण भइहाल्नुभयो। अरू कोही हुनुहुन्छ? अनि म्युजिकको प्रतिनिधित्व गर्ने एकजना मैले अगाडि बोलाएँ, आउनुहोस् त,
त्यही त, म म्युजिक पनि हेर्दै थिएँ के
म्युजिक पनि राम्रो
आउनुहोस् उहाँले
राम्रो
उहाँ बाँसुरी
छ,
एकदमै तारिफ।
बजाउने दाइ को हुनुहुन्छ बोलाउनु
म्युजिक पनि राम्रो,
ल उहाँहरूको समूहले
हेर्दै थियो हेर्दै थियो। बाँसुरी बजाउने पनि हो, तबला हो, हो त्यो तबला टी टी
राम्रो, एकदम राम्रो
उहाँले एकदमै राम्रो म्युजिक
गरिराखेको।
धेरै
अनि हाम्रो गायक खोइ त?
उहाँहरूले।
गायक खै त, गायक राग राम्रोसँग गर्नुभएको थियो।
ठिक छ।
अनि हजुरहरू
ल
ल ल तपाईँ त निर्माताको झन् ठुलो भूमिका हुन्छ, फेरि तपाईँले बिर्सनुहुन्छ कि तपाईँ
जस्तो व्यक्तित्व आएर हामीले हजुरलाई एकदमै पहिलेदेखि फलो गरिरहेको, केही गरेर यो नाटक चाहिँ उहाँलाई देख्न पाए हुन्थ्यो जस्तो लागेको थियो। आज फरक फरक राजनीतिक आस्था राख्ने मान्छेहरू राजनीतिभन्दा माथि गएर सँगै उभिनु भयो।
होइन, यो कोसेढुङ्गा होइन, मान्छेले त्यो मात्रै होइन, यो नाट्यहरू यो कोसेढुङ्गा हुनुपर्छ। यो मान्छेले लुकाउँछन्, यो हाम्रो पाखण्डी समाज छ, यथार्थ स्वीकार गर्दैन है, तर यथार्थ चाहिँ यो, त्यस कारण यो चाहिँ एउटा कोसेढुङ्गा बन्छ भन्ने मलाई
अवश्य अवश्य हजुरको उपस्थितिले एकदमै महत्त्व राख्छ।
अब डाक्टर साहबले चाहिँ यहाँ आउने प्रक्रिया अब त अलि तीव्र हुन्छ होला, के छ?
डाक्टर साहब, उहाँलाई एकचोटि चिनाइहालेँ मैले, उहाँ जसले उहाँ स्वर दिइरहनु भएको थियो त्यो चाहिँ उहाँ हुनुहुन्छ।
राग राग गुड।
होइन। होइन, अवश्य नै प्रदान हुन्छ, गर्नुपर्छ हामीले। नयाँ पुस्ताले झन् राम्रोसँग बुझ्छ। अनि यो हाम्रो पुरानो म जस्तो मान्छे 70 इयर्सको मान्छेले त नयाँ यसलाई बुझ्न खोजिरहेको छु।
71 71.
जस्तो मैले 24-25 वर्ष चलचित्रमा बिताइरहँदाखेरि म 15 वर्षको उमेरदेखि चलचित्र क्षेत्रमा थिएँ र मैले एक्सन कट दर्शकहरूको लागि गरेँ, काम गरेँ दर्शकको लागि, तर म आफ्नो लागि आफू को हुँ त भनेर हेर्न पनि चाहन्थेँ र म प्रत्यक्ष रूपमा आफूलाई अनुभूति गर्न चाहन्थेँ। म आफ्नो दर्शक आफै बन्न चाहन्थेँ। म डाक्टर बाबुराम भट्टराई, पूर्व मन्त्री हिसिला यामीहरूसँगै दर्शक बनेर त्यहाँबाट म आफूलाई पनि हेरिरहेको थिएँ, म कस्तो छु त, म कहाँ छु त, त्यो माटोमा उभिँदाखेरि म मेरो पैताला टेकिएको छ कि छैन त, किनभने कलाकार सफल भएपछि हावामा उड्ने बानी हुन्छ, म चाहिँ जमिनमा टेक्न चाहन्थेँ र आफूलाई हेर्न चाहन्थेँ, त्यही भएर।
हस्, अन्त्यमा अब डाक्टर साहब, रेखा थापालाई चाहिँ देखेको रिलमा कति भयो डाक्टर साहबले रिलमा या रियलमा?
होइन, रिलमा भन्दैन, रियल लाइफमै देखाएको छु मैले उहाँलाई। र उहाँको एउटा उहाँ एउटा विद्रोही महिला नभएर अहिले नेपालको सिने जगतमै अरूले महानायक भन्छन् अरूलाई, महिला र पुरुषमा त पुरुष प्रधानताले महिलाहरू जुन ओझेलमा परेका छन् त्यसलाई चिर्ने काम उहाँले गर्नुभयो र उहाँ आफै महानायक हो। र मैले रिल मात्रै भन्ने रियल लाइफको रेखा थापालाई पनि राम्ररी चिन्दछु, उहाँको राम्रो प्रशंसक हुँ। र उहाँले जुन यो फेरि अभिनयमा आएर यसरी जुन गर्नुभएको छ, यो त धेरै ऐतिहासिक कुरो छ। वास्तवमा मान्छे चाहिँ त्यो रिलमा फर्किएपछि त रियल लाइफमा मान्छे आउँदैन, तर रियल लाइफमा जुन आइराख्नु भएको छ त्यो म उच्च प्रशंसा गर्न चाहन्छु र उहाँलाई म धेरै धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you.
उहाँको आगामी
डाक्टर साहब, हजुरलाई मेरो एउटा क्वेसन होइन, जस्तै हामीले यो ड्रामा हेरिरहँदाखेरि चाहिँ होइन एकदम हाम्रो स्टोरी पनि त्यहाँ म्याचिङ भएको देख्यौँ होइन, त्यो इमेजिनेसन हामीले गऱ्यौँ। हजुरले आफ्नो स्टोरी होइन, लभ स्टोरी त्यो पहिलाको यङ अवस्थाको त्योलाई अलिकति भनिदिनुहोस् न, कसरी
म्याम पनि यही हुनुहुन्छ सायद, म्याम पनि सँगै हुनुहुन्छ।
दुवैजनाले
हामी सबैको स्टोरी हामी खालि लुकाउँछौँ, समाजले बाध्य पारेर लुकाइदिन्छ हामीलाई। त्यसैले हामीले चाहिँ एउटा पूर्ण स्वतन्त्रता खोज्ने हो भनेदेखि त सामाजिक राजनीतिक आर्थिक परिवेश पनि बदलिनुपर्छ। केही मान्छेले मात्रै गऱ्यो भने त्यो विद्रोही सबले बदनाम गर्छन् त्यसलाई। तर यसले बिस्तारै जुन खुल्दै गएको छ र यो नाटकले यथार्थपरक चिज जुन प्रस्तुत गरेको छ, यसले एउटा नयाँ ढोका खोल्छ भन्छ। मैले फेरि यो मिरा जुन ऐतिहासिक पात्र हो त्यसको इतिहास पढ्नु होला, ऊ इतिहासै हुन्थ्यो मिरा भन्ने पात्र, तर त्यसले यस्तो मिथ्याइकन गरियो त्यो भक्ति मुभमेन्ट भन्ने थियो इन्डियामा 500 वर्ष पहिले, त्यसले जुन दबाएर राखिदिएको थियो र यथार्थ लुकाएको थियो, यो मिराले त्यसलाई खोलिदिएछ क्या। मैले जोड गरेर भन्न खोजेको पनि त्यहाँ हो। त्यसले हाम्रा कतिपय कुरा चाहिँ हामीले हाम्रो म धार्मिक सांस्कृतिक यस्ता आस्थाकोमा म सम्मान गर्छु, टिप्पणी गर्न चाहन्न, तर कतिपय ऐतिहासिक कुरालाई जसरी त्यसलाई लुकाएर बेरेर पत्रै पत्रभित्र लुकाएर प्रस्तुत गरिन्छ, त्यसबाट चाहिँ हामी यथार्थ खोज्नको निम्ति चाहिँ यस्ता नाटकहरू ल्याउनुपर्छ र नयाँ पुस्ताले इतिहास बुझ्नको निम्ति पनि यो धेरै सहायक हुन्छ भन्ने मलाई लाग्छ। मेरो त
भनेको डाक्टर साहबको लुकी लुकी पहिला लभ स्टोरी चल्यो, पछि
होइन,
No, no, not at all, not at all.
त्यस्तो भन्ने हो अवस्था। ma'am
हामी त अर्को
अब यहाँ एउटा चिज, अब हाम्रो कम्युनिस्ट नेता चाहिँ नि मूर्छा नपर्नु होला है।
म्याम
हाम्रो बिचको रिलेसन त यस्तो ट्रान्सपरेन्ट छ कि हामीले एकअर्कालाई पनि भन्छौँ, in case if I fall in love with someone and if he falls in love with someone, we are the first one to tell each other भन्छ क्या। So this is how हामी भन्छौँ।
If you feel like having relationship with somebody, you can have, but
should tell each other भन्ने त्यस्तोसम्म छ। त्यस कारणले हाम्रो एकदम ट्रान्सपेरेन्ट छ।
हस्, अब विशाल सर, थोरै
मेरो एउटा प्रश्न छ, चलचित्रमा लभका स्टोरीहरू त धेरै आउँछन् होइन, अब राजनीतिक स्टोरीहरू चाहिँ यसरी आएको छैन जस्तो पनि लाग्छ। राजनीतिक नाटकहरू चाहिँ कतिको अनुभव गर्नुभएको छ आफ्नो जीवनमा, अनि त्यो चाहिँ कति लुकेको छ जस्तो लाग्छ त समाजमा यथा?
होइन, हामीले त्यो नाटकको रूपमा जुन राजनीति गरिरहेको छ त्यसलाई भत्काएर नयाँ वैकल्पिक राजनीति गर्नुको अर्थै त्यही हो।
भनेको अहिले नाटक चलिरहेछ नेपाली राजनीतिमा।
अहिले त नाटक गरिरहेको छ हो, अहिले नाटक गरिरहनु, हामी त्यसलाई भत्काउन चाहन्छौँ, यथार्थ ल्याउन चाहन्छौँ।
एमाले नेता यहीँ हुनुहुन्छ, सत्ता पक्षको नेता।
अनि मेरो मित्र
हामीलाई यो नाटकको प्रदर्शन पछि फेरि हामीलाई अर्को नाटक देखाउन नलाउनु। हामी एमालेहरू मिसन 84 भनेर चाहिँ अघि बढेका छौँ। अब म रेखा थापालाई पनि शुभकामना दिन चाहन्छु। उहाँ 79मा मोरङबाट लड्नु भएको थियो। डाक्टर बाबुराम भट्टराईले किन छोडिदिनु भयो 79मा? फेरि दुवैजनालाई म 84मा शुभकामना दिन चाहन्छु। मिलेरै जाउँ न एमालेसँग।
एमाले बदल्नु पऱ्यो, एमाले छोडिदिनु।
एमाले बदलेकै छ आवश्यकता अनुसार, ठिक ठाउँमा छ।
भनेको अब नाटक हेर्न कान्तिपुरमा आउने, सदनमा चाहिँ नाटक छोडिदिने।
होइन, नाटक त हिजो पनि नगरौँ नै भनेको हो, तर बाध्य बनाइन्छ कहिलेकाहीँ। तर अब खास नाटक हेर्न चाहिँ यहीँ आउने हो।
डाक्टर साहब, अन्तिममा जस्तो आज समाजवादी मोर्चामा यहाँले बालेन, रवि, हर्क सबैलाई एक ठाउँमा ल्याउँछु भनेर भन्नुभएको रहेछ, के छ अवस्था 84?
होइन, नाम लिएर त मैले भनेको छैन। वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ र 84मा एउटा अग्रगामी विकल्प, पक्षगामी होइन, अग्रगामी विकल्प भन्छौँ हामीले, अन्यथा नमान्नु होला।
मान्दिनँ, म एकदम लिबरल छु यस्तो कुरामा।
त्यसो भएको हुनाले त्यो दिशामा हामीले आह्वान गरेकै हो र सबै हाम्रो पुरानो साथीहरू, किन म पनि त कम्युनिस्ट च्यानलमा 40 वर्ष काम गरेको मान्छे हो।
त्यस्तो रूपमा म त अग्रगामी नै सोच भएको मान्छे
हो। यो जुन नाट्य यहाँ अहिले गर्नुभयो नि तपाईँले, राजनीति पनि त्यस्तै गर्नुपर्छ।
भनेको रवि बालेनहरू आउँछन् एक ठाउँमा।
होइन, मैले व्यक्तिको नाम लिएको छैन, वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर विकल्प दिनुपर्छ, त्यो सम्भव छ, आवश्यक छ भन्ने।
हस्, धेरै धेरै धन्यवाद।
बाहिर छुट्टै सोधौँ न,
होइन, एउटा मात्रै ल ल दिल्ला एउटा ल
भिनाजुको चाहिँ यो नाटक हेरेर प्रतिक्रिया चाहिँ कस्तो थियो?
भिनाजु शनिबार मात्रै हेर्नुहुन्छ, लास्ट डे हेरेकै छैन।
हामी सम्पूर्ण मिरा टिमको तर्फबाट उहाँ जस्तो दिग्गज व्यक्तिहरू आएर हाम्रो नाटक घरको र मिराको सभापति सबै तर्फबाट क्ल्याप गरिदिन्छ।
हस्, thank you so much.